म चाहिँ पालिका स्तरीय खोप समन्वयन समितिको कार्यक्रमबाट फिर्ता आउँदै थिएँ र फिर्ता आउने बेलामा चाहिँ बाटोमा चाहिँ एउटा महिलाले भन्नुभयो, दुःख नहुने, पीडा नहुने कुनै औषधि छ कि भनेर। अनि त्यतिखेर मेरो जवाब थियो, आफ्नो जिन्दगीलाई हेर्ने चाहिँ सोच बदल्ने, तरिका चाहिँ बदल्ने। जस्तै म पनि 4.5 घन्टा हिँडेर पालिका आएँ, अब रिटर्न 4.5 घन्टा हिँडेर जाँदैछु। बिचमा भोक लाग्यो होला, प्यास लाग्यो, खुट्टा दुख्छ, यहाँबाट गएर ज्वरो आउँछ, खाना पनि बनाएर खान सक्दिनँ होला, त्यत्तिकै सुतिहाल्छु, राति निन्द्रा पनि कहिले पर्छ कहिले पर्दैन। यसो सोच्ने हो भने त मलाई पनि त दुःख नै छ। यदि यसैले चाहिँ अब तपाईँको सोच्ने तरिका चाहिँ चेन्ज गर्ने हो भने, हेर्ने दृष्टिकोण चाहिँ चेन्ज गर्ने हो भने म अहिले जिउँदो छु र 4.5 घन्टा हिँड्न पाइरहेको छु, हिँड्न सकिरहेको छु, हिँडिरहेको छु। यो बिचमा धेरैजना मान्छेलाई मैले भेटेँ, कुरा भयो, हेर्न पाएँ, हजुरहरूसँग पनि भेट भयो, कुरा भयो, हजुरलाई हेर्न पाएँ, अनि फर्केर 4.5 घन्टा हिँड्न सकिरहेको छु। मेरो खुट्टा दुखिरहेको छ। यदि म मरिहालेको भए त न म तपाईँलाई हेर्न सक्थेँ, न अरूसँग भेट्न सक्थेँ, न म हिँड्न नै सक्थेँ, न मेरो खुट्टा नै दुख्थ्यो। म जिउँदो छु र पो सबै भइराखेको छ नि त भने यो यदि सोच्यो भने त त्यो खुसी नै त हो नि, होइन? पहिलेको कथनमा चाहिँ यो गरेँ, त्यो गरेँ, धेरै भयो, यो भयो, त्यो भयो, दुःख भयो, दुःख जस्तो छ, मलाई जति दुःख कसलाई छ र जस्तो फिल भइरहेको थियो। अब त्यसैले हेर्ने दृष्टिकोण चेन्ज गरेर हेरेँ, दोस्रो कथन अनुसार चाहिँ मलाई जति सुख कसलाई छ र, म जिउँदो हुनु नै एउटा सुख हो, म जिउँदो हुनु नै सबैभन्दा ठुलो कुरा हो भनेर भनेको है। अनि हामीले चाहिँ पुरै दिनभरि 10वटा काम गर्छौँ, त्यसमा पनि दुईवटा काम चाहिँ हामी फेल हुन्छौँ, रिजेक्सन मिल्छ, नराम्रो हुन्छ, आठवटा बाँकी सफलता हासिल हुन्छ। अनि हाम्रो पुरै ध्यान चाहिँ त्यो दुईवटा जहाँ हामी फेल भएको थियौँ, जहाँ हामी रिजेक्सनको सामना गऱ्यौँ, त्यसैमा फोकस गर्छ, त्यही सोच्छौँ, ओभर थिङ्किङ गर्छौँ गर्छौँ, अनि दुःख फिल गर्छौँ। भनेपछि हामीले अब त्यो दुईवटा फेल भएको कुरा चाहिँ, रिजेक्सन भएको कुरा चाहिँ नसोचेर त्यो आठवटा सक्सेसको कुराहरू सोचिराख्यो भने, दिमागमा खेलाइराख्यो भने त हामी सुख महसुस गरिहाल्छौँ नि, होइन? सुख र दुःख हाम्रो मनमा हुन्छ, हामीले हेर्ने दृष्टिकोणमा हुन्छ भनेर चाहिँ भनेको थिएँ। अब यो चाहिँ कतिको सही हो, कतिको होइन, यो हजुरहरू नै पत्ता लगाउनु होला।